भुक्तानी दिने मेयरले होइन, उपमेयरले पनि होइन, जनप्रतिनिधिले भुक्तानी दिने भने प्रमुख प्रशासकीय अधिकृत हामीलाई खास चाहिँदैन पनि।
कुनै पनि ठेक्का लागेको छैन, निर्माण गर्न दिँदैनौँ। यो चाहिँ मेरो
यता सुन्नु नि, यता सुन्नु नि।
धरानमै बस्छु।
तपाईँले
हामीलाई यो के छ? नमस्कार नगर प्रमुखज्यू। अनि हामी बस्ने होइन कि उहाँलाई व्यस्त काम डिस्टर्ब नगर्ने।
नमस्कार।
खै बस्ने ठाउँ छैन।
तपाईँ बस्नु, हामीले तपाईँ काम गर्दै गर्ने हामी। खै हो।
नमस्ते, नमस्ते। हामी छिर हो, नमस्कार है, नमस्ते है। नमस्कार है, नमस्ते।
तपाईँहरूलाई एकछिन डिस्टर्ब हुन्छ है। सुनिदिने, बस्ने, हामी फेरि हिँडिदिने, तपाईँहरू काम गरिदिने।
ल, सुनौ हजुर, ल।
हजुर, सेवाग्राहीले एकछिन ढिलो हामीले गर्दा डिस्टर्ब हुन्छ, सरी। अब हाम्रो काम तल वडामा भिडभाड हो।
भन्नु नि ल, सुन्दैछु।
यता सदस्यहरू भित्र आउनु, यता पछाडि किन लुक्नु पछाडि? मेरो सब वडा ट्याक्कै हेर्ने अगाडि आएर पछाडि पछि सबै पछाडि भित्र।
भन्नु नि, सुन्दैछु।
हजुर लेख्दै हुनुहुन्छ एकछिन। पर्दैन तपाईँहरू।
भन्नु नि, सुन्दैछु।
यो भन्नुभन्दा पनि मेरो हाम्रो यो जो पत्र छ, यो बहुत महत्त्वपूर्ण कुरा छ।
पत्र?
अनि त्यहाँ डिस्टर्ब हुन्छ फेरि।
सक्नु न त्यो लेखेर चाहिँ।
हुन्छ हजुर, हामी के
ठिक छ।
भोट माग्दाखेरि 3 महिना कुद्दा त कुरा फर्किएन।
ठिक छ त। कसरत पनि हुन्छ, होइन हजुर?
होइन, एकछिन स्विच अफ गरेर राख्नु न, बाहिर नजानु। अन्त फोन खालखालको आउँछ फेरि।
ल, सुनाउनु।
सक्नुभयो?
ल, ल, सुनाउनुहोस्। के
अब मैले सुरु गरेँ है त।
गरौँ।
उपस्थित पत्रकार साथीहरू, 20 वटाका वडा अध्यक्षज्यूहरू, 20 वटा भएन, अहिले 19 वटा भन्नुभयो। वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्णमा नमस्कार, अभिवादन। यो एउटा ध्यान आकर्षण पत्र नगर प्रमुखज्यूलाई हामीले हस्तान्तरण गर्नका निम्ति हामी यहाँ आएका छौँ। म यो अलिकति बेहोरा पढेर जानकारी गराउँछु र यो बेहोरा पढ्दा पढ्दै यसको यो पत्रको चाहिँ आशय आउनेछ भन्ने कुरा म राख्न चाहन्छु। श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका, धरान 12। विषय: प्रक्रिया पुग भएका योजनाहरूको भुक्तानी सम्बन्धमा। प्रस्तुत सम्बन्धमा चालु आर्थिक वर्ष 2081/82 मा धरान उपमहानगरपालिकामा सङ्घ प्रदेशबाट प्राप्त सशर्त सहितका योजनाहरू समेत र स्थानीय तह धरान उपमहानगरपालिकाबाट स्वीकृत योजनाहरू सम्पन्न भई नियमसम्मत ढङ्गले अनुगमन समेत भइसकेको र रकम भुक्तानी गर्नुपर्ने अवस्थामा नगर प्रमुखले मिति 2082 साल असार 16 गतेदेखि सम्पूर्ण योजनाका फाइलहरू आर्थिक वर्षको अन्तिम क्षणमा आफू मातहतमा ल्याई भुक्तानी प्रक्रियामा अवरोध गरेका कारण सङ्घ तथा प्रदेशबाट प्राप्त भएको बजेट फ्रिज हुने अवस्थामा पुगेको छ। अब उक्त बजेट फ्रिज भएमा सङ्घ तथा प्रदेशबाट पुनः सोही शीर्षकबाट बजेट प्राप्त नहुने र धरान उपमहानगरपालिकामा ठुलो दायित्व सिर्जना भई ठुलो आर्थिक सङ्कट ल्याउने भएकाले नियमअनुसार कार्य सम्पन्न भई भुक्तानी हुन बाँकी रहेका योजनाहरूको रकम भुक्तानीका लागि आजैबाट प्रक्रिया थाल्न अनुरोध गर्दछौँ। साथै धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मिति 2082 3 महिना 19 गते सोधेको स्पष्टीकरण नियमसम्मत नभएकोले उक्त स्पष्टीकरण पत्र खारेज गर्दछौँ। विधि विपरीत काम गर्नका निम्ति कर्मचारीहरूलाई आतङ्कित बनाउने कार्य बन्द गरियोस्। विधिलाई स्थापित गर्न र नगरपालिका कामलाई संस्थागत गर्न हामी दृढ रहेको बेहोरा जानकारी गराउन चाहन्छु। र यहाँ अब 19 वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरूको चाहिँ नि संयुक्त यो पत्र चाहिँ नि नगर प्रमुखज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
ए ठिक छ, ल ल्याउनुहोस्।
ल
ल ल प्राप्त भयो है।
हस्,
अब केही भनौँ यो पत्रको बारेमा।
सुनौ,
अब यो पत्र ठिक छ, तपाईँहरूले लेख्नुभयो, दुःख गर्नुभयो, यहाँसम्म सबैलाई आउनु भएकोमा धन्यवाद छ। अब यो के अरे भुक्तानी रोकियो भन्ने कुरा छ, त्यो चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई सोध्ने हो। प्रमुख प्रशासकीय अधिकृतलाई किन सोध्ने हो भने प्रमुख प्रशासकीय अधिकृतले भुक्तानी दिने हो, यो मेयरले उपमेयरले दिने होइन। त्यसले गर्दा मैले उहाँलाई सोधेको छु होइन, के कारणले तपाईँले चाहिँ नि भुक्तानी रोक्नुभयो त, धरान 16को भुक्तानी किन रोक्नुभयो भनेर मैले उहाँलाई सोधेको छु। अब उहाँले के लेखेर दिनुहुन्छ त्यस पछाडि म तपाईँहरूलाई यथार्थ कुराहरू भन्छु है। ल अब उहाँले लेख्नुपर्छ। अर्को कुरा सुन्नु न, अर्को कुरा भुक्तानी दिने मेयरले होइन, उपमेयरले पनि होइन, जनप्रतिनिधिले भुक्तानी दिने भने प्रमुख प्रशासकीय अधिकृत हामीलाई खास चाहिँदैन पनि होइन। त्यसले गर्दाखेरि अब भुक्तानी उहाँले दिने हो, उहाँले किन रोक्नु? भुक्तानी दिँदा सबैको रोक दिनुपर्छ है, सबैको नदिने हो भने कुनैको पनि दिनु हुँदैन। त्यो किन उहाँले त्यसो गर्नुभयो?
अनि सबै फाइलहरू त तपाईँले ल्याउनु पर्छ अरे त।
सुन्नु न, यो यहाँले सुन्नु न, यहाँले यो दिनुभयो कि यहाँ दिनुभयो, मैले दिएको उत्तर हो त्यो। अब उहाँले के मलाई उत्तर दिनुहुन्छ होइन, त्यसको आधारमा मैले अर्को निर्णय गर्छु।
सुन्नु न नगर प्रमुखज्यू, तपाईँले प्रक्रियामा रहेको फाइल किन अपहरण गर्नु पर्यो? किन भयो यो अपहरण गर्नुभयो?
अपहरण किन गर्नु मैले अपहरण गर्नु भयो?
प्रक्रियाभन्दा बाहिर गयो नि त नगर प्रमुखज्यू, हामीले बारम्बार भनेका छौँ। म भन्दैछु यो फाइल तपाईँले तपाईँको चेम्बरमा ल्याएर लुकाउँदै गर्दाखेरि यहाँका योजना मतलब योजनाका फाइलहरू त्यसरी चाहिँ अलपत्र बनाउँदै गर्दाखेरि योबाट सिर्जना हुने सङ्कटको जिम्मेदारी तपाईँले लिनुपर्छ, तपाईँले लिनुपर्ने अवस्था आउँछ।
त्यसको उत्तर म दिएको छु। ल त्यसको उत्तर म दिन्छु, त्यसको उत्तर, त्यसको त्यसरी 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 सुन्नु न, त्यसरी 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 सुन्नु न, त्यसरी फाइल हेर्ने अधिकार मेरो पनि रहन्छ, म हेर्छु होइन।
म तपाईँलाई भन्छु, अनि तपाईँले किन लुकाउनु भएको यहाँ भन्नु न?
सुन्नु न, अब त्यो चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई के अरे
मेयरको चाहिँ रहँदैछ।
त्यो मिल्दैन।
हाजिर गराउँ, प्रमुख प्रशासकीय अधिकृतलाई भनेर भनौँ।
तपाईँले सुन्नु, प्रमुख प्रशासकीय म अहिले प्रमुख प्रशासकीय अधिकृतज्यूले फाइल रोक्नु भएको छैन।
मैले त यहाँहरूलाई बिदा दिएँ। ल मैले यो के अरे मैले सुन्नु न, भुक्तानी दिने काम,
यहाँ फेरि पनि भन्छु है हजुर, पत्रकार साथीहरूलाई म भन्छु, अहिले योजनामा रहेका सम्पूर्ण फाइलहरू, प्रक्रियामा रहेका फाइलहरू 16 गतेदेखि नगर प्रमुखज्यूले अपहरण गरेर उहाँको टेबलमा राख्नुभएको छ।
भुक्तानी दिने काम भनेको अब भुक्तानी मैले उहाँलाई ठिक छ, मैले उहाँलाई एउटा पत्र अब
त्यो काम नगरिदिनका निम्ति हामी आग्रह गर्छौँ। अब तपाईँ जबरजस्त गर्नुहुन्छ भने अब पैसा नपाउने सबै उपभोक्ता समितिका मान्छेहरू, ठेकेदारहरू नगर प्रमुखज्यूलाई भेट्नुहोला, हामी अनुरोध पनि गर्छौँ।
ठिक छ, ठिक छ, त्यो त ठिकै छ, त्यो ठिकै छ होइन, त्यो ठिक छ।
हस्, धन्यवाद। हस् हस् हस्
प्रमुख प्रशासकीय अधिकृतले दिने हो भुक्तानी, मैले होइन।
हस्, धन्यवाद नगर प्रमुखज्यू।
ल अब उहाँले के उत्तर दिनुहुन्छ
भित्र राखेको फाइलहरू अम्बिका सरलाई दिँदा भइहाल्छ
होइन,
दिनु न फाइलहरू दिँदा भइहाल्छ।
भइहाल्छ नि।
यस्तो छ कि उहाँले अब मलाई के लेखेर दिनुहुन्छ, मलाई के लेखेर दिनुहुन्छ
अब हेर्नुहोस् न मेयर साहब, यो 22 गते, आज 22 गते,
कुरा त सुन्नु न मेयर
होइन,
भोलि 23, 24,
साहब, अब
कुरा सुन्नु न प्रमुखज्यू,
अब 2 दिनमा हेर्नुहोस् न के
धरान अध्यक्ष कुरा सुन्नु न।
ठिक छ त, मैले सुनेको छु त्यो कुरा सुनेको छु मैले, ठिक छ, त्यो कुरा गरौँ न त।
बसेर त्यो 16को पनि बसेर तपाईँले छलफल गरेर राख्दा भइहाल्छ त तपाईँले, होइन त?
तपाईँहरूले पनि छलफल गर्दै हुनुहुन्छ होला होइन।
त्यो गर्ने काम
त्यो
हामीलाई त त्यो बार्गेनिङ गर्नु भएन नि
तपाईँले फाइल
16
त।
फाइल
निर्माण व्यवसाय हामी त प्रक्रियागत रूपमा पुरै आएछौँ।
मैले उहाँलाई, मैले सुन्नु न,
हामीलाई त त्यो प्रमुख प्रशासकीय अधिकृतले यहाँ उहाँले के भन्नुभएको छ भने फाइलले मेयरले राखिरहनु भएको छ, हामीलाई त त्यो उसँग सरोकार भएन, तर म त यो ताल पऱ्यो भने म हेरिदिन्छु भन्नुभएको छ उहाँले।
यहाँ सुन्नु न, प्रमुख प्रशासकीय मैले उहाँलाई एउटा पत्र सोधेको छु। यो म सुन्नु न, मैले सुन्नु न, मैले यो विषयमा उहाँलाई एउटा पत्र लेखाएको छु, त्यसको उत्तर मलाई चाहिन्छ है।
म निर्माण व्यवसायी, मेरो 22 लाख रुपियाँ छु नि त। आज मेरो यहाँ नगर प्रमुखको कोषको पनि नगर प्रमुखको उहाँले नै बोलाएर मलाई 2.5 लाख रुपियाँको र एउटा 3 लाख रुपियाँको पैसा जम्मा उहाँको मेयर कोषको पनि
ल कुरा बुझ्नुभयो नि? कोषको ल ठिक छ, मैले बिदा दिएँ यहाँहरूलाई। ल
प्रमुखज्यू, तपाईँको आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि
पैसा छ। म एउटा निर्माण व्यवसायीले पनि हो,
अहिले मैले बिदा दिएँ यहाँहरूलाई।
यत्रो
ल
त्यो भएकोले एउटा सङ्घको एउटा प्रदेशको ऊहरू पनि छ कि,
ठुलो धरानकोलाई चाहिँ असर नपारिदिन फेरि पनि आग्रह गर्छौँ है।
तपाईँको ल्याउनुहोस्, तपाईँको काम ल्याउनु।
तर उहाँले त्यो प्रक्रियागत रूपमा पुगेको सबै फाइलहरू चाहिँ
ए बहिनी
यो सरी।
उहाँले ल्याएर योजनाबाट प्रमुख प्रशासकीय अधिकृतबाट लेखा जानुपर्ने, तर उहाँले यहाँ ल्याएर राखिदिनु भएको छ।
तपाईँको ल्याउनुहोस् फाइल, फाइल के छ ल्याउनुहोस्, ल्याउनु यहाँ ल्याउनु न, यहाँ ल्याउनु न।
धनबहादुरजी
उहाँले के अरे हाम्रो ठिक
कति लाख?
मेरो त 22 लाख रुपियाँ छ यहाँ अड्केको, 22 लाख रुपियाँ अड्केको छ।
छ, ठिक छ, हेर्छु म। ल त्यो पत्रको उत्तर मैले पाएपछि कुरा गर्छु म। ल हस्, thank you.
अनि यस्तो छ अहिले हामी के गरौँ अब?
के आयो पत्रको उत्तर आउँछ होला नि त अलिकति, मैले पठाएको छु। आज ल्याउनु।
पत्रको उत्तर आउँछ।
यो त केटाकेटी जस्तो भोलि दिनमा उहाँ चाहिँ प्रमुख प्रशासकीय अधिकृत यदि गइदिनु भयो भने मेयर साहबले
अम्बिका सरलाई बोलाउनु पर्छ,
होइन, त्यो
त्यसको जिम्मेवारी लिनुभयो कि हामी
सबै कुरा ऊ भइहाल्छ नि। त्यो
त हुन्छ नि त, त्यो त
निर्माण व्यवसायीको। यदि कुनै पनि अब भोलिको दिनमा 82
अम्बिका सरलाई बोलाउनु पर्छ नि।
कसले जिम्मा लिनुपर्ने, कसले न, कसले जिम्मा
83मा आएन, यदि कसैले यो नगरपालिकाले ठेक्का
यस्तो
लिनुपर्ने, कसले नदिनुपर्ने भन्ने कुरा
लागेको छ भने त्यो पैसा चाहिँ हामी कुनै पनि ठेक्का लागेको छैन, निर्माण गर्नु दिँदैनौँ। यो चाहिँ मेरो हो।
यता सुन्नु नि, यता सुन्नु नि, तपाईँले के गर्नुहुन्छ सर, त्यो तपाईँले गर्नु होइन।
म पनि धरानमै बस्छु र मलाई चाहिँ के लागेको भन्दाखेरि भोलिको दिनमा त्यस्तो यदि धरान नगरपालिकाले नि
प्रमुख प्रशासकीय अधिकृतले मलाई उत्तर दिन्छ,
होइन, त्यो प्रमुख प्रशासकीय कामलाई रोकेकै छैन त नि।
यदि त्यो उत्तर हामी चाहँदैनौँ, हामीलाई उत्तर चाहिएनौँ, हामीलाई पैसा चाहियो मेयर साहब।
प्रमुख प्रशासकीय अधिकृतले दिने हो नि त यो कुरा त है। भुक्तानी उसले दिन्छ।
हामीलाई के हो भन्दाखेरि भोलिको दिन नगरपालिकाले त्यस्तो खालको काम धरान
ल अहिले जानुहोस्, मैले बिदा दिएँ। ठिक छ, अब बुझेँ मैले,
तपाईँ कहाँ हुनुहुन्छ?
नगरपालिकाले टेन्डर आह्वान गरेको काम, हामीले
यता आउन हौ, के
बुझेँ मैले।
अनलाइन बिडिङ गरेको, ई बिडिङ
लजा बोल्नु
ए आउनु न, नगरपालिका आउनु।
गरेर हामी आउँदै गर्दाखेरि पनि प्रक्रियागत सबै केही पुग्दैन हाम्रो।
ए
तर बार्गेनिङ उपभोक्ता समितिको गठन गरेर त्यो प्रक्रियागत नपुगेको कुराले अब उहाँले बार्गेनिङ गर्नुहुन्छ।
ल, यो ठिक छ, ठिक छ।
हामीले उहाँको त्यो पाउनु भएपछि हामीले पाउने त्यो के हामीले लेनेर दिनेको कुरो भएन नि।
त्यो चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई एकचोटि यहाँ बोलाउँ कि अनि भनौँ न।
हामीले त हाम्रो फाइलको कुरा सरोकार गर्यो के,
ल,
ए नगर प्रमुखज्यू, जनतालाई दुःख नदिउँ
अरूसँग सरोकार होइन।
प्रमुख प्रशासकीय अधिकृतले मलाई उत्तर
हजुर। नगर
हाम्रो किन रोकियो त?
दिने हो, भुक्तानी न हामीले
प्रमुखज्यूले
अरूको त उहाँले जसरी मिलाउनु, तर
दिने हो न कसले दिने हो है।
तपाईँले फाइल
उहाँले किन दिनु भएन त्यो म सबै कुरा खोज्दैछु।
हाम्रो किन रोकियो?
ल ल ल ल, ठिक छ,
24 गते भित्रमा भुक्तानी भएन भने त अलिक हुन्छ नि त।
24 गते 12 बजीभित्र भुक्तानी भएन भने त्यसको जिम्मेवारी अब तपाईँले फाइल लुकाएको कारणले गर्दाखेरि तपाईँले दिनुहुनेछ है।
ठिक छ, ठिक छ। त्यो मैले सुनेको छु, मैले बुझेको छु। त्यसको त्यो सबै कुराहरू निस्किन्छ है, सबै कुरा निस्किन्छ है त।
हुन्छ प्रमुखजी,
ल प्याइदियो अब।
16को के भएर रोकियो, त्यहाँदेखि नै रोकिएको छ। अब त्यो उसले मलाई भन्छ, के अरे प्रमुख प्रशासकीय अधिकृतले मलाई भन्छ होइन लिखतमा, त्यसपछि हुन्छ।
हो त्यो पनि भन्ने अरू धेरै भनेन भोलि।
तपाईँले बसाउनु नि, तपाईँले बसाएर समाधान गर्ने काम तपाईँको हो नि त।
ठिक छ, हुन्छ, ठिक छ, ठिक छ,
नगर प्रमुख हो तपाईँ।
नपाउज्यूले बोलाउने काम प्रमुख प्रशासकले गर्नु न।
ल्याउनु ल, ठिक छ। के हो यो? यता आउनु त।
बार्गेनिङ गर्ने मेयर हुन्छ
त्यो तल खरेमा
कि कमिसन माग्नु हो कि काम स्पष्ट भन्नु पऱ्यो क्या।
घर भत्किनु
भोलिको दिन चाहिँ नगरपालिकाले टेन्डर लाग्दै गर्दा
ए अस्ति भर्खरको कुरा त्यहाँ के भएर त्यो कम्प्लेन गर्ने मान्छे आएको छ? ल,
ल।
त्यो कम्प्लेन गर्ने मान्छेले बोलाउनु, छलफल गरौँ, छलफल गराउँछु म है, छलफल गराउँछु। ल, त्यहाँ बस्नु त, कम्प्लेन गराउने मान्छेले म छलफल गरौँ। त्यहाँ बस्दै गर्नु न। नेक्स्ट आउनु, नेक्स्ट आउनु, नेक्स्ट आउनु।
सब हामी लागि।
नमस्ते।
बसौँ बसौँ, एउटा टुङ्गो त बनाऊँ न त।
प्रमुख प्रशासकीय अधिकृतलाई बोलाउँ, त्यस पछाडि कुरा गरौँ न।
यस्तो हो कि समय पनि धेरै छैन कि प्रमुख प्रशासकीय।